के तपाई चन्द्रबिन्दु र शिरबिन्दु कुन बेला प्रयोग गर्ने भन्ने बारेमा अल्मलिनुहुन्छ? यदि तपाई अल्मलिनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि हो। तपाईहरुलाई आज हामी शिरबिन्दु कति बेला प्रयोग गर्ने, कस्ता शब्दमा प्रयोग गर्ने र चन्द्रबिन्दु कुन बेला र कस्तो शब्दमा प्रयोग गर्ने भन्ने बारेमा स्पष्ट पार्नेछौँ। त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग गर्ने तरिकाबारे जानकारी पाउनुहोला। अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिला शिरबिन्दुको प्रयोग कुन बेला गर्ने र कस्ता वर्णहरूमा गर्ने, कस्ता शब्दहरूमा गर्ने। यहाँ हेर्नुहोस् त, स्वर पछि उच्चारण हुने नासिक्य वर्णको प्रतिनिधित्व गर्ने चिन्हलाई हामी शिरबिन्दु भन्दछौँ। है, यहाँ सुन्नुहोस् त, स्वर पछि, स्वर वर्ण भनेको अवश्य पनि तपाईहरुलाई थाहा छ है। स्वर वर्ण पछि उच्चारण हुने नासिक्य वर्ण, नासिक्य वर्ण भनेको तपाईहरुलाई थाहा छ, ङ न म, हैन। ती नाकबाट उच्चारण हुने वर्णहरू, जो वर्णहरू छन् तिनीहरूको प्रतिनिधित्व गर्नको लागि शिरबिन्दुको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, सामान्यतया ए, र, ल, ओ, स, स, ह वर्णभन्दा अगाडि भएको संस्कृत शब्दको नासिक्य ध्वनिमा शिरबिन्दुको प्रयोग गरिन्छ। है, ए, र, ल, ओ, स, स र ह भन्दा अगाडि, है, ती वर्णहरूभन्दा अगाडि भएको संस्कृत शब्दको नासिक्य ध्वनिमा शिरबिन्दुको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, संरक्षण, है, र भन्दा अगाडि आएको छ। उच्चारण हामी कसरी गर्छ? धेरैजनाले सँग उच्चारण गर्छन्, त्यो होइन। यसलाई हामी संरक्षण भनेर उच्चारण गर्छौँ। अनि संविधान, अनि संसार, संवाद, संस्कार, संसद, संयोग, कंस, सारांश, अंश, संयुक्त भनेर यसरी उच्चारण गर्छौँ। हेर्नुहोस् त, र वर्णको अगाडि छ तर स्वर वर्णको पछाडि छ। यो स्वर वर्ण भन्नुको अर्थ स भनेको आधा स व्यञ्जन वर्ण र पछाडि स्वर वर्णको प्रयोग भएको छ। हो, त्यो स्वर वर्ण र व्यञ्जन वर्ण र को पछाडि, र को अगाडि र स को पछाडि अ स्वर वर्ण हुन्छ, त्यो स्वर वर्णको पछाडि लागेको हुन्छ। है, स को कुरा गर्ने हो भने यसको पछाडि स्वर वर्ण अ छ अनि बी व्यञ्जन वर्ण छ। हो, त्यसरी तपाईहरुले स्वर वर्णको पछाडि उच्चारण हुने तर नासिक्य वर्णको प्रतिनिधित्व गर्ने वर्णमा हामी शिरबिन्दु लगाउँछौँ। अब चन्द्रबिन्दुको प्रयोग भन्ने हो भने चन्द्रबिन्दुको प्रयोग हेर्नुहोस् त, स्वरसँग उच्चारण हुने, यहाँ अगाडि स्वर पछि थियो भने चन्द्रबिन्दुको पछाडि चन्द्र, यहाँ चन्द्रबिन्दुको प्रयोग स्वरसँग उच्चारण हुने नासिक्य ध्वनिको प्रतिनिधित्व गर्ने चिन्हलाई चन्द्रबिन्दु भनिन्छ। है, यहाँ दुईटै नासिक्य वर्ण नै हुन्, नाकबाट उच्चारण हुने वर्णहरू नै हुन्, तर स्वरसँग चन्द्रबिन्दुको प्रयोग गरिन्छ भने स्वर पछि उच्चारण हुने वर्णमा शिरबिन्दुको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, प्रथम पुरुषको क्रियापदमा शिरबिन्दु लाग्छ, प्रथम पुरुष जनाउने, जस्तै म, मेरो, हामी भन्ने खालका क्रियापदहरूमा, तिनीहरूसँग प्रयोग हुने क्रियापदहरूमा जहिले पनि चन्द्रबिन्दु लाग्छ। जस्तै हामी विद्यालयमा छौँ भन्ने वाक्य छ भने यहाँ हामी भनेको प्रथम पुरुष हो, छौँ भनेको त्यसको प्रथम पुरुषसँग लाग्ने क्रियापद हो। अनि गएँ, म गएँ, है जस्ता, अनि जाउँला, हामी जाउँला, म लेख्थेँ, हामी जान्छौँ, अनि हामी भयौँ हो भन्ने खालका यस्ता प्रथम पुरुषसँग लाग्ने क्रियापदहरूमा जहिले पनि चन्द्रबिन्दुको प्रयोग गरिएको हुन्छ, त्यो तपाईँले ख्याल गर्नुहोला। अनि त्यसपछि स्वर टुङ्गिने धातुमा दा दै जोडिँदाखेरि पनि चन्द्रबिन्दुको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, लेखिँदा स्वर टुङ्गिएको छ, लेखी भनेर पछाडि दा छुट्टै प्रयोग गरिएको छ, हे लेखिँदा भनेर खीमा स्वर टुङ्गिएको छ, त्यस कारणले गर्दा चन्द्रबिन्दुको प्रयोग गरिन्छ। जा दै, है पाउदा, हुँदै हो, यस्ता वर्णहरूमा हामीले स्वर टुङ्गिने धातुको पछि दा र दै जोडियो भने त्यहाँ पनि हामी चन्द्रबिन्दु लगाउँछौँ। अनि त्यसपछि द्विस्वरान्त धातुमा है, दुईवटा स्वरहरू उच्चारण हुने द्विस्वरान्त भनेको, जस्तै थ र छ को रूप जोडिँदा, जस्तै हेर्नु त डो र्या उ थे है, डोर्याउ थे, यहाँ उ को माथि लागेको छ, पठाउ थियो, अनि हँसाउँछ, अनि गराउँछ, लेख्थे, देखाउँछ, यस्ता धातुमा पनि हामी चन्द्रबिन्दुको प्रयोग गर्छौँ। अन्य केही शब्दहरू जस्तै बुवासो, उहाँ, त्यहाँ, अँध्यारो, फाँसी, घाँटी, घुँडो, जुङ्गा, आँप, गाँस, आँसु, जाँच, बिहा, भुँडी, नयाँ, सुँगुर जस्ता शब्दहरूमा पनि हामी चन्द्रबिन्दुको प्रयोग गर्छौँ है। तपाईहरुलाई अवश्य पनि शिरबिन्दु र चन्द्रबिन्दु कति बेला प्रयोग गर्ने भन्ने कुरा अवश्य पनि थाहा भयो जस्तो लागेको छ मलाई। तपाईहरुले अवश्य पनि जानकारी पाउनुभयो। यस्ता शब्दहरूमा तपाईहरुले शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग गर्नुहोला। अझै तपाईहरुलाई पञ्चम वर्णको प्रयोग कसरी गर्ने अनि पदयोग र पदवियोग भनेको के हो, कसरी प्रयोग गर्ने अनि भन्ने बारेमा जिज्ञासा छ र चिन्हहरूको बारेमा जिज्ञासा छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। म अवश्य पनि त्यो भिडियो।